हाम्रो 135 बिघा हामीले जग्गा लिएका छौँ। त्यसमा हाम्रो मेडिकल कलेज, नर्सिङ कलेज, वृद्ध आश्रम, अनाथ आश्रम र मोडल गुरुकुल, साथसाथमा मन्दिर आश्रम यहाँ हामीले गर्नेछौँ। त्यसको लागि अध्यक्ष हुनुहुन्छ देवेन्द्र दाहालजी।
कति
सिलगढी एउटा केन्द्रबिन्दु हो। यो केन्द्रबिन्दुमा गर्दाखेरि सबैलाई रुखको जरामा पानी हाल्यो भने डाल पत्तालाई हुन्छ भने यो सिलगढीमा गरेपछि सबैलाई हुन्छ भनेर नि यहाँ गरिएको हो।
सिलगढी गान्धी मैदानमा विश्व शान्ति अखण्ड महायज्ञ अनि सङ्गीतमय श्रीमद् भगवत जुन पाठ भइरहेको छ त्यसको आज अब भोलि पर्सि 6 तारिक अन्तिम दिन हो र यहाँ कालिदास बाबा महाराज यहाँनिर धेरै दिनदेखि यहाँ हुनुहुन्छ र उहाँको हेडक्वार्टर भनेको साप्ला हरियाणामा हो र उहाँको भक्तजनहरूको हामीले दिन प्रतिदिन भिड देखिरहेको छौँ र उहाँ 24 घन्टा यस यज्ञमा उहाँ हुनुहुन्छ अनि धेरै ज्ञानी बुद्धिजीवी अनि राजनीतिज्ञहरूले यो जग्गाको भ्रमण गरिसकेको छ अनि यज्ञमा पूजापाठ उहाँहरूले गरिसक्नु भएको छ र अझै अब 2.5 दिन मात्रै बाँकी रहेको छ। म तपाईँलाई हिमाल वर्ल्डमा स्वागत गर्न चाहन्छु। अनि अहिलेसम्म के कस्तो भइरहेको छ, किनभने तपाईँको यो 204वां महायज्ञ हो नि त र यो बङ्गालको यो सबैभन्दा ठुलो महायज्ञ हो नि भनेर हामीले बुझेको छौँ नि त, यसलाई तपाईँले दर्शालुहरूलाई कसरी बुझाउन चाहनुहुन्छ?
यो श्री दश महाविद्या अखण्ड महाहवन महायज्ञ यो विश्व शान्तिको लागि हो। यो यहाँका मात्रै जनतालाई नभएर विश्वका सारा जनता जनार्दनहरूलाई नै हामीले यस महायज्ञद्वारा विश्वमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता रहोस् भन्ने त्यही भावनाको हिसाबले हामीले यो महायज्ञ गरेका हौँ। कालिम्पोङबाट आएर देवेन्द्र दाहालज्यूले यो इन्दिरा गान्धी मैदानमा उहाँले यत्रो आयोजना गर्नुभयो। यो भव्य आयोजना आज सातौँ दिन चल्दै गएको छ। यहाँहरूको सहयोग रह्यो। पत्रकार मिडियाले बहुत चाहेको खण्डमा बहुत कुछ गर्न सक्ने, त्यसले गर्दा यहाँहरूको सानिध्यले गर्दा हाम्रो अति राम्रो चलेको छ। यहाँ सङ्गीतमय श्रीमद् भागवतको पाठ पनि चलिराखेको छ, कथावाचक भइरहेको छ और यसमा सीताराम शास्त्रीजी त्यो गर्दै हुनुहुन्छ। र अब हाम्रो सातौँ दिन, आठौँ, नौमा दिन हाम्रो सम्पूर्ण पूर्ण हुन्छ। मैले यही भन्न चाहन्छु, सबैलाई शान्ति रहोस्, विश्वमा शान्ति रहोस्, समृद्धि रहोस्, एकता अखण्डता बनिरहोस्, सबैलाई सुख शान्ति आओस् भन्ने कामना राख्दछु। र आउने समय हाम्रो हिन्दू वैदिक सनातन धर्म अगाडि बढोस्। अगाडि हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ भन्ने हामी यही नै वसुधैव कुटुम्बकम हाम्रो भनाइ छ। त्यसले गर्दा अब आउने समयको लागि सबैको एकता अखण्डता बनिरहोस् भन्ने कामना गर्छु।
यो 204वां हो नि त महायज्ञ हजुरको है, र यो बङ्गालको हामी सबभन्दा बृहत्तम भनेर हामीले सुन्छौँ।
हजुर, यो 200
अरू यो महायज्ञ, अरू भगवत पुराणहरू र यसमा के फरक हामी पाउन सक्छौँ?
यो यज्ञ भनेको सनकादि 88,000 ऋषिले यो यज्ञ गर्दा कथा भनेको उहाँहरूलाई ज्ञान दिने हो। यसले चाहिँ यो ऊर्जा आउने हो। यज्ञले बर्सात हुन्छ, बर्सातले अनाज पैदा हुन्छ, प्रकृति वनस्पतिलाई काम गर्छ। त्यसले गर्दा यो यज्ञ भनेको सबभन्दा ठुलो चिज हो र कथाले ज्ञान, भक्ति, मार्ग, दर्शन दिन्छ।
र तपाईँले यसको अगाडि 203वटा गरिसक्नु भएको छ महायज्ञ नि, यो अरूको महायज्ञ र यसमा किन यो त बङ्गालको सबभन्दा ठुलो हो, फेरि सिलगढीमा हामीले गरिरहेको छौँ।
हजुर,
सिलगढीमा विभिन्न भाषी जातिहरू यहाँ बस्छन् नि त, नेपाली, बङ्गाली, बिहारी, मारवाडी सबैजना नि त। र अरू यज्ञहरू र यो हजुरले यहाँ गर्नुभएको, अब हजुर एकदमै व्यस्त हुनुहुन्छ नि त, अब हजुरलाई भेट्न हामीले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, तर यहाँ तपाईँ सबै घरको आँगनमै आइपुग्नु भएको छ नि त। र अरू यज्ञ र यो यज्ञहरूमा के फरक छ?
होइन, जाति जनजाति आदिवासी सम्पूर्ण यहाँ हुनुहुन्छ। अरू जग्गामा पनि यस्तै छन्, यस्तै थिए, तर यहाँ आएर अनेकौँ हर्षित र अनेकौँ जाति जनजाति आदिवासी सम्पूर्णलाई भेट्दाखेरि अति आनन्द। और सिलगढी यो एउटा केन्द्रबिन्दु हो। यहाँबाट बिहारलाई छुन्छ, यहाँबाट नेपाललाई छुन्छ, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, गान्तोक र भुटान, आसाम, मणिपुर, मेघालयदेखि लिएर नर्थ इस्ट सबैलाई कभर गर्छ।
त्यो मात्रै नभएर बङ्गलादेश, यो बङ्गाल त छँदैछ, त बङ्गलादेशलाई पनि र बर्मासम्मलाई यहाँ सबै मान्छेहरू विदेशदेखि पनि यहाँ आएका छन् र नेपालको त कता ताता ताती लागेर आइराखेका छन्, भुटानबाट पनि आएका छन्। सबैले आएर यहाँ यो एउटा केन्द्रबिन्दु हो, यो सबभन्दा सिलगढी एउटा केन्द्रबिन्दु हो। यो केन्द्रबिन्दुमा गर्दाखेरि सबैलाई रुखको जरामा पानी हाल्यो भने डाल पत्तालाई हुन्छ भने यो सिलगढीमा गरेपछि सबैलाई हुन्छ भनेर नि यहाँ गरिएको।
बाबा, यो तपाईँले अब यो महायज्ञ गरेर तपाईँको जुन हरियाणामा ठुलो तपाईँको हेडक्वार्टर छ, त्यस्तै खालको तपाईँले सिलगढीमा पनि बनाउने एउटा प्रयत्न गरिरहनु भएको छ नि, त्यस विषयमा के बताइदिनुहुन्छ कि?
हाम्रो 135 बिघा हामीले जग्गा लिएका छौँ। त्यसमा हाम्रो मेडिकल कलेज, नर्सिङ कलेज, वृद्ध आश्रम, अनाथ आश्रम र मोडल गुरुकुल, साथसाथमा मन्दिर आश्रम यहाँ हामीले गर्नेछौँ। त्यसको लागि अध्यक्ष हुनुहुन्छ देवेन्द्र दाहालजी।
कति कति वर्ष लाग्ला यो प्रोजेक्ट, कति वर्ष लामो हो?
अब हाम्रो सुरु हुन्छ। सुरु भएपछि हामी सेठ त होइनौँ, आकाश खेतीको भरले कसरी चल्छ, अब त्यो हिसाबले अति छिटै हाम्रो सुरु हुन्छ। सुरु भएपछि काम त जब सुरु भएपछि त त्यो काम चलिरहन्छ, छिटै हुन्छ।
र धेरै भिआइपीहरू अब इभन अरुणाचल प्रदेशबाट, नेपालबाट पनि आएको हामीले देख्यौँ नि त, किन हामीले लाइभ गरिरहेको छ डे वानदेखि, आज सातवां दिन हो नि त।
हजुर,
र को को आउनुभयो र को को अझै आउने यहाँ सम्भावना छ र कसरी अपिल गर्नुहुन्छ तपाईँ?
होइन, अब हामीले आज नेपालबाट कोही भिआइपीहरू आउँदै हुनुहुन्छ, कुन कुन आउँदै हुनुहुन्छ अब आइसकेपछि खबर हुन्छ। उनीहरूलाई लिन गाडी गइसकेको छ। अरुणाचल प्रदेशको डिप्टी चिफ मिनिस्टर आउनुभएको थियो, साथसाथै राजु विष्टजी आउनुभयो, अन्य अन्य कई भिआइपी मन्त्री एमएलए कईजना आउनुभयो। अरू यसै ब्युरोक्रेट्सका अधिकारीहरू आइएएस आइपिएस लगायत त बहुत धेरै नै आउनुभयो, सबैको नाम त याद हुँदैन।
र हामी त अब जातबाट माथि छौँ नि त होइन, त्यो युवावर्ग र आध्यात्मिक जुन छ नि, आध्यात्मिकता र युवावर्ग लिएर होइन, किन युवावर्गहरूको यहाँ उपस्थित धेरै कम्ती देख्छु नि त, अझै 2-2.5 दिन रहेको छ नि, युवावर्गलाई तपाईँ कसरी अपिल गर्न चाहनुहुन्छ?
होइन, यहाँ युवाहरू आउनुभएको छ, तर सन्ध्या समय, आरतीको समय अरू उसको त्यसपछि प्रातःकालको समयमा उहाँहरू आउनुहुन्छ। काम गर्नुपर्ने भएको होला। युवा युवती त आजभोलि काममै व्यस्त हुन्छन्, नोकरी नगरिकन खान पाइँदैन।
हजुर हजुर, भोलि शनिबार आइतबार त भिड होला।
अनि त्यसले गर्दा उहाँहरूलाई म यही भन्न चाहन्छु, सबैले वसुधैव कुटुम्बकम और मातृदेवो भव, पितृदेव भव, अतिथि देव भव, आचार्य देव भव भन्ने हामीहरूको छ। युवा युवतीले धर्मलाई अँगालो मार्नुपर्छ। मातापितालाई living God mother and father, जीवित ईश्वर मातापिता हुन्, उनीहरूको सत्कार गर्नुपर्छ। आचार्य गुरुहरूको सेवा सत्कार गर्नुपर्छ, अतिथिहरूलाई राम्रो गर्नुपर्छ भन्ने म यही उहाँहरूलाई।
यहाँनिर यहाँ हामीले विभिन्न भाषीका समुदायका मानिसहरू हामी देख्यौँ नि त, तर पनि हामीले हाम्रो बुझाइमा के छ, नेपाली स्पिकिङ अब भक्तजनहरूको यहाँनिर भिड हामी बेसी देख्छौँ नि त, र बङ्गाली भाषी हुनुहुन्छ, हिन्दी भाषीहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति अलिकति कम्ती भएको हामीले महसुस गरिरहेको छौँ नि त। उहाँहरूलाई तपाईँले कसरी एउटा मेसेज दिन चाहनुहुन्छ? किन यो तपाईँलाई भेट्नु त एउटा उहाँहरूको धेरै टाढो जानु पऱ्यो नि, तपाईँ त अलिक आँगनमै आउनु भएको छ नि त।
होइन, त्यो कुरा प्रचार प्रसारको कमी हो, प्रचार प्रसारको कमी हो। तर पनि हिन्दी भाषी मारवाडी समाज, बिहारी समाज त काफी यहाँ आएर उहाँहरूको सहयोग सेवादान बहुत भइराखेको छ। बङ्गाली समाजहरू पनि हिजोदेखि यहाँ बङ्गालीहरू पनि आउन लाग्नुभएको छ। यत्रो बडो सङ्ख्या त नाइ, किछु किछु सङ्ख्या बङ्गाली आइरहेको छ।
अझ अन्तमा अझ 2.5 दिन छ नि त, अब यो यत्रो पुनित काम गरिरहनु भएको छ, यसको लाभ त सबैले उठाउनु पऱ्यो नि त। अन्तमा छुट्टिनु अगाडि के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई सबैलाई यस पुनित काममा भाग लिएर धर्मको उहाँहरूले पुण्यको भागी बन्नु भनेर सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।